र हाम्रो सफर सुरु भयो।
उ त्यहाँ एउटा ड्रिङ्क्स मामा
म बस्ने ठाउँ हेर गाइज, यस्तो छ। यो मान्छेहरूले मलाई हेला गरेर के हो यस्तो हँ? यस्तो ए कति तातो। गाइजहरू, मैले यत्रो बेर भिडियो बनाएँ भनेको भिडियो हराइन्छ होइन, तर
हाल्नु काटेर सबै अरू गाडी सबै काटेर नि भन्नु भएको
अब म यो हालिदिन्छु कि तपाईँको बोलेको पारा देखेर। दिलीपले चाहिँ भुजा लिन जान बिर्सेर, ए भुजा लिन गहन, दिलीप चाहिँ बिर्सेर भुजा लिन गहन। हामी चाहिँ यहाँ गाडीमा बसिरह। आज चाहिँ एकदमै गर्मी छ, यस्तो छोटो कपडा लगाएर हिँड्दै छ, एकदमै हपहपी छ।
भुजा बिर्सेर भुजा
टास्मेनियामा पहिलोचोटि गर्मी आयो जस्तो फिल भयो। अस्ति नै भएको थियो, तर अस्ति चाहिँ जे होस् बाहिर निक्लिँदाखेरि चाहिँ अलिक जाडो जाडो, अलिकति चिसो चिसो हो कि जस्तो भएको थियो। आज चाहिँ भएन। यिनीहरूले स्विमिङ गर्ने भने हुन्, मैले पनि लिएर आएको छु है स्विमिङ कपडा चाहिँ, तर मलाई चाहिँ लाग्दैन हामी स्विमिङ गर्न सक्छौँ भनेर। Let's see. हाम्रो फर्स्ट स्टप चाहिँ सुसी, सुसी प्लस।
अब होइन
हामी सुसी खान जान लाग्यो, बिहानदेखि केही खाएन। हाम्रो चाहिँ सुसी आयो, अनि हामी दुईजनाको लागि हो है सुसी चाहिँ।
क्रिस्पी चिकन
उसले चाहिँ उहाँ डोमिनोज अर्डर गरिरह, कता गयो उता हो।
अनि उस ल्याउनु होइन यो वासाबी मैले अहिलेसम्म ट्राई गरेको छैन, यो ट्राई गर्नु मन छ मलाई।
हाम्रो चाहिँ यहाँ वासाबी। ल
पिरो हुन्छ अरे लास्टै होइन।
अँ तिमी त सक्छौ होला, ट्राई गर न।
सोया सस मामा कहाँ जानु मामा?
मामा आउँदैन कि, मामा सुसीको बास्ना सुँघेर आत्तिसक्छ। ए मैले मोबाइल चाहिँ कहाँ राखेँ?
म यत्तिकै वासाबी खान्छु ल।
मैले मोबाइल चाहिँ कहाँ राखेँ त? म ए मामाले लेखा मेरो थोरै।
छैन होइन। ओइ
कस्तो
पिरो के पिरो हो यो, कस्तो त्यो पोलेको जस्तो।
पिरो? कस्तो खालको हाम्रो नेपाली जस्तो पिरो
ओइ
मन परेन? ल
मैले यो खाएपछि एकछिनपछि हराउँदो रहेछ। ल फर्स्ट टाइम खानु
उही मुखमै अट्दैन यार,
दुई बार
त्यति हालिदिउँ।
हातले खाएको त्यो चाहिँ केही गर्नु छैन है, फेरि मामाले खान सक्नुहुन्छ क्या।
अँ भन, सबै ठिकै होला, मिठो लाग्यो।
लिटरली केही गर्नु छैन।
तर यो ऊ पनि होला कि फ्राइड।
फ्राइड हो र पाकेको कुकवाला चाहिँ हो,
अँ भयो।
खान सक्नुहुनेछ।
मन पर्यो। अँ
यो अर्को छ यहाँ, यो नि खानु ल भयो, मलाई त पुग्यो।
खै देखा नि त हजुरले के खाँदै?
SOREL 60 किलोमिटरवाला हो, 1 घन्टा 8 मिनट।
मान्छेले चाहिँ केएफसी खाँदैछ।
त्यो सेल आइल्यान्डतिर होइन,
1 घन्टा कति मिनट छ कि?
बोट चोरेर।
अनि हामीले चाहिँ
ए हो के हो
कि फुलै गयो,
आलु गर्छ नि त
यहाँ नि सर्यो।
तर यसरी खिच्नु त जान अगाडिपट्टि अलिअलि भ्यू नि।
होइन।
यहाँ चाहिँ के के छ थाहा छ? यो केराउ छ होइन, आलु छ, यो केराउ हो नि होइन,
केराउ चाहिँ कसरी हार्भेस्ट गर्छ?
अनि लसुन छ, स्प्रिङ अनियन, लसुन के के छ।
ओए स्प्रिङ अनियन,
यो लसुन होइन,
ओए अँ स्प्रिङ अनियन,
लसुन हो कि प्याज?
अँ लसुन त नि कि स्प्रिङ अनियन,
लसुनलाई कहाँ स्प्रिङ अनियन भन्छ? स्प्रिङ अनियन भनेको अनियन छ न।
अनियन त नि कि स्प्रिङ अनियन त नि लसुन हो, लसुन किन हुन्छ अरे गार्लिक?
हजुरले के भने त नि स्प्रिङ अनियन
आफ्नो लागि आफूले यसलाई कसरी निकाल्दा हो?
भाले किन्ने क्या?
के र हो यो?
के हो यस्तो यो सेतो
फुल।
लसुन ल्यायो के र फुल?
चटनी भनौँ
यहाँ अस्ट्रेलियामा चाहिँ यसरी पराल राख्छ है गाइजहरू।
खाएको फेरि खान मिल्दैन हो, त्यसलाई
यो फाइनल्ली हाम्रो
मेरो बटन आउँदैन।
डेस्टिनेसनमा आयौँ।
दामी यो खोल्नु न आधा एकछिनलाई, अनि त्यही लाउँला, यो लाउनु पानी लिएर,
यिनीहरूले चाहिँ यहाँ सामान झिकिरहन्। नुहाउने रे
पानी लियो
पानी ल्याउँ, पानी र त्यो भित्रको झोला
ले होइन, यता भित्र उतापट्टि। तर मलाई लाग्दैन नुहाउन सकिन्छ भनेर।
यस्तो हाल्नु न यहाँ त।
मान्छे चाहिँ नुहाइरहन। म चाहिँ यो गुडाइरहेको छु है गाइजहरू। यो चाहिँ हाम्रो डेस्टिनेसन। उनीहरू चाहिँ वहाँ पुगिसक्यो। ए हामीले पनि कुर्ची ल्याउनु पर्ने बिर्सेछ होला कि।
फुल थियो हौ जहाज,
उए यत्रो बेरसम्म खिचेको मैले फेरि खिचिन छु क्या हो।
यहाँ हेर न,
यता मान्छेले यहाँ खिचिरह, ए खिचिरह रे, खेलिरहेछ।
अल will drive रहन्छ त।
ट्राभल बस्यो बिचमा। नुहाउन जानु रेडी भए। कहाँ राखेँ मैले सनस्क्रिन? दिलीप चाहिँ गए पौडिन। उही मेरो टोपी ठुलो भएछ। गहिरो छ
डुबेको के
हो र? दिलीप धन्न डुबेर है गाइजहरू, गहिरो थियो रे
यस्तो गहिरो
हो र?
मेरो डबल आउनु
कहाँ हो र? हुन त म त पौडिन्न पौडिन त। चिसो भएन। यो मान्छेलाई चाहिँ यहाँ यसरी गाडी चलाइरह, उसलाई अरू अरू कसैको छैन।
यहाँबाट त भेटिन्छ कि कोही?
अँ है धेरै उता नजाऊ है, ट्युब लिएर आउनु पर्ने नि।
डुब्छ।
हजुर हजुर,
तर पहिला पानी यतिसम्म थियो नि यो
अँ अलि यतासम्म थियो।
है।
अँ उयो यहाँसम्म थियो पानी। बिहान हुन्छ नि त, दिउँसो सुक्दै जान्छ नि त, त्यही होला कि।
यता राख्नु।
2x भएछ कि।
नै डुबेन यार, छिट जहिले यस्तै हुन्छ यार। डुब्न त डुबेन, म पौडी खेलेर निक्लेन मामा, पौडी खेल्न जानिसकेँ गाइज मैले।
दिलीपलाई एउटा न एउटा इन्सिडेन्ट हुन्छ कि जहाँ गए पनि, कि त लडेर घाउ चोटपटक लाउँछ। आज धन्नै डुबेको थिएँ।
आज के भएको भन न, मैले त कहाँ गगल सगल्स ल्याउनु पर्ने,
अँ मैले सम्झाउँछु भनेको थिएँ, अनि सम्झिहाल्छु त, घर खोल्ने बित्तिकै देखि याद भइहाल्छ भनेको त बिर्सेछ। यो मान्छे जान लाग्यो। तपाईँले खुट्टामा लगाएको घरबाट सनस्क्रिन? ओइ कति धेरै हो त नि। दिलीप नुहाएर आएर बसिसक्यो।
जाने होइन।
यो मान्छे नुहाउन गयो। अब चाहिँ यो मान्छे जाँदैछ है गाइजहरू। गयो। चिसो छ धेरै, त्यो उता नजानु है। सकेन सकेन यिनीहरूले सकेन। दिलीप चाहिँ गए।
यतिको त छ सकिन्छ न्यानो पार्नु पनि छैन।
अनि उता नजाऊ है भन्थे। प्यार प्यार ओइ त्यता नजाऊ भन्थे अलि यता।
ओइ हावा लाग्यो कि चिसो भयो?
यस्तो नुनिलो अरे पानी यार,
समुद्रको पानी नुनिलो भइहाल्छ त।
होइन कि त्यो पानीले नुनिलो
यो मान्छे सकेन सकेन, पौडी खेल्नु सकेन। के भएछ र?
उता नजाऊ न
दिलीप उता धेरै नजाऊ त।
त्यहाँ।
के भएछ र?
एकचोटि छिरेपछि
चिसो के लास्ट
लास्ट चिसो हो।
छिर्न गाह्रो मामा, एकचोटि छिरेपछि सकिन्छ यार। अब काँडा त उडिहाल्छ अलिअलि, हावा त जाँदै नजाने
जाडो भएर यस्तो भएर चाहिँ यो मान्छे चाहिँ सकेन जाडो।
जाने यार हावा। म त धमाले लैजाने यसरी डोली। उता जानु त तल।
होला
पानी त यहाँ कहाँ हुन्छ र?
आउँछ, तर यहाँ त आउन्न होला हौ सानो, यस्तो कुनै छ आइल्यान्ड चाहिँ आउँदैन यार। यिनीहरू चाहिँ फाइनल्ली गयो है, दुईजनै गयो पौडी खेल्न। म चाहिँ सक्दिनँ, म त इभन खुट्टा छोएको पनि छैन होला हौ।
तर सुरुमा डुब्न चिसो रहेछ, तर पानीमा
चिसो रहेछ यार।
त्यही त के जिउ म अगाडि भयो यसो एकछिन बस्छु।
हामी चाहिँ त्यहाँ बस्यो है, यिनीहरू चाहिँ फाइनल्ली पौडी खेले, ताजमेनियाको वाटरमा पौडी खेले यिनीहरू, फाइनल्ली नुहाए।
खक्रक्कै खाएको।
स्यान्ड क्यासल हो पुरै। भाडा ल्याइदिन्थेँ नि म, बनाउने नै भएको भए
कस्तो ल कसले दामी बनाउने ल हान्जेको मेरो कम्पिटिसन।
बनाउने भाडा बकेट।
के क्यासल
स्यान्ड क्यासल बनाउनु बकेटहरू के।
अरे बेस
दिलीपको सक्यो, त्यही हो, त्यो चाहिँ दिलीपको रे। ए तपाईँको सक्यो?
कहाँ
ए सक्यो छैन,
टाइमर त दिनु पऱ्यो कहाँ आयो अब दिउँसभरिसम्म गर्ने हो यो।
गर न त ल। अनि 2 सेकेन्ड दिउँसभरि भन्नु त 2 मिनटमा त सक्नु त भएन भयो।
बाल्लै अड्डिन के हो
खाल्टो बनाउन अझै माथि चुच्चो चुच्चोमा त अड्डेर चाहिँ के चाल्ला र, अलिक ठुलो बनाऊ न गोलो तलको।
भइसक्यो।
भइसक्यो।
यो बुद्ध स्ट्याचु हो यो, बुद्ध स्टुपा
तपाईँको चाहिँ के अरे साना?
पगोडा।
त्यही प्यागोडा स्टाइल है
यस्तो कसले बनाएको थियो?
एकदम
भगवान भगवान के स्थापना भयो? सेल सेल the के बिच रे यो यसमा?
पोट सोरेल।
जय भगवान।
तपाईँको चाहिँ के हो अरे?
क्या मजा आयो। फेरि बस्नु पऱ्यो।
मामा ट्युबलाइट हो कि? तपाईँले बुझ्यो मैले भने?
बुझेँ।
यो चाहिँ दिलीपको स्तूपा रे बुद्धको होइन। यो मान्छेको चाहिँ के अरे प्यागोडा स्टाइलको मन्दिर हो के हो त्यो डेकोरेसन?
गर्मी नि छैन, त्यस्तो चिसो नि छैन कि होइन?
तासमिनी यार पल्चोटि बिचन है
हजुर आएदेखि 3 वर्षमा पहिलोचोटि।
हामी बिच त्यसरी यो कि
4 वर्ष ओ तिम्रो कपडा भाँच पऱ्यो।
हजुरले खासै यही बिच भने होइन, हामी चाहिँ
अँ योभन्दा अन्त बिच्नु सकिन्न कि मान्छे, ट्रस्ट मी।
सकिन्छ। त्यहाँ हली बिच जाऊँ नि, त्यो झन् न्यानो, त्यसमा त रुखहरू छैन। अस्ति त हामी त मैले त खुट्टा भिजाउन सकेँ भनेपछि यसमा त मैले खुट्टा भिजाउनु पनि सकिनँ।
तर एकचोटि हो नजाँदासम्म मात्र त हो नि होइन मामा? तिम्रो
जाऊँ
त्यसले कसरी फाल्यो यार स्वाट, त्यसको उस रहेछ यो फेरि त्यो भनेर त्यो रडको फिसिङ।
ए घर
लिएर आउनु पर्ने है, लिएर आउनु पर्ने है।
फिसिङ रड के
तिमीहरूले खान्छ नि होइन? मामा
तपाईँले नि खाएको थियो त फिस त अस्ति। अहिले चाहिँ
हामी कुर्ची बनाउँदैछौँ यहाँ बस्ने।
कुर्ची बनाउँदै हो।
हग्नलाई कहिले
हजुरको त्यो हो, तर यहाँ क्याम्पिङ
भयो, चिल हुँदो रहेछ।
छैन ढाड दुख्यो।
लग्जरियस बनाउनु न यहाँ हाम्रो जस्तो।
यो टोपी चाहिँ मलाई ठुलो भएछ, विशालले लाउने गर्ने भएर हामी चाहिँ यसरी बसेछ है गाइजहरू।
कन्टिन्युस बस्यो भने हो कि मान्छे तर यो मिल्ने हुने होइन कि
त्यहाँ समुद्र छ, यहाँ यिनीहरू छन् भन,
उडीमा
त्यसको बाहिर हेर्नु
चिल मजा भइरह। तर बालुवा उड्यो,
त्यो हेर न बेलुन के गोलो गोलो देशीमा
बालुवा उडेर म यहाँ यसरी बसिरहेको,
ए फक, त्यसले तानेर डुलाएको है, तर कस्तो मजा आउँछ होला त्यो होल्ड गरेर।
अँ
म चाहिँ यसरी हेरिरहेको छु म त। उछिटेर खस्यो भने त गइयो है।
फेरि हेर यार।
एक ठाउँमा बसेर बसेर सुत्या सुत्या हिँड्नुवाला हुन्छ नि। ओइ
है ओ के हो रे बेबी?
दुख्यो।
त्यो त पुर्दैन अरे यता खुट्टा। त्यो त्यता। ओइ त्यस्तो
त्यो हुन्छ नि मान्छे स्यान्ड यति धेरै हाल्ने कि मान्छे त्यो हलाउनु चल्ला भइरहेको कि हात पनि पुरै
अनि सफोकेट हुन्छ नि, के अरे उस हुन्छ नि, ब्लड सर्कुलेसन हुँदैन नि।
मुन्टु मात्र डुवा। त्यो कुन मुभीमा गर्छ नि एउटा धमालमा कि केमा रे, मुन्टु मात्र निकालेर डु सबै।
हेर बेबी
मर्मेड, लिटिल मर्मेड। ऊ चाहिँ प्रोसेस हुँदै गरेको मान्छे प्रोसेस हुँदै गयो।
निक्लिँदैछ। के त ढाप ढाप गर न।
Little mermaid complete.
Little हो यो, यत्रो
लिटिल फोटो खिचिदिनु न म इन्स्टाग्राममा स्टोरी हाल।
लिटल हो नि त नि मामालाई। ल निक्लिनु नि त,
सुबुमा
ओए बालुवा
कति पो छ त बालुवा। निक्लिनु न हौ, 15 सेकेन्ड भइसक्यो र।
ल भान्जु
निक्लिन सक्दैन
चलेन।
त्यो अन गरौँ न।
उही मेरो खुट्टामा के
भयो धुवाउरे। अमरेन्द्र बाहुबली हो। उनीहरू चाहिँ पखालिन गए, मैले चाहिँ यहाँ प्याक गर्दैछु यिनीहरू बसेको ठाउँ। अब चाहिँ सायद हामी यिनीहरू पखालिन जान्छन् अब नुहाउन। अनि चटपट चाहिँ खाइएन सायद, हामी अब अर्को बिच जाने भनेको 4 बजिसक्यो, खै थाहा छैन। अब त्यहाँ बाहिर पार्कमा गएर खाइयो भने खाइयो, नभए उतापट्टिको बिचको पार्कमा गएर खाने रे। यहाँ यसरी नुहाइरहन् हिरोहरू। त्यो सनस्क्रिनले चप्क्या हो कि?
हामी चाहिँ यहाँ पखालियौँ है, म यसरी पखालिएको। बालुवा जाँदै गएन महाकडक, हातैभरि बालुवा, शरीरमा बालुवा। अब हामी अब मामा लजाएको टी सर्ट बिच चाहिँ रमाइलो थियो यार। नुहाउनु नुहायो गाडी त्यहाँ कहाँ हो हामी जाने अब? लौनु फेस र उस कपाल चाहिँ पुस्नु,
उहाँ जाऊ न।
लौनु फेस र उस चाहिँ पुस्नु न पहिला।
हामी फेरि अर्को यात्रा लागि के भयो के भयो?
छ्या, त्यो देख्नु भयो तिनीहरूले त्यो टोइलेटको सेफ्टी ट्याङ्की के अरे आर्मीको सेफ्टी ट्याङ्की झिकेर खनाउँदै थियो त्यहाँ।
छ्या, धन्न देखिएन, देखिएन ढुक्क भयो। अनुहारभरि सानो रहेछ, मुखै घरै गएर साबुन लगाएर धुनुपर्छ यार, यत्रो धेरै।
रिटायरमेन्ट भिलेज रे यार,
फिस एन्ड चिप्स पर्छ।
खाने हो?
फिस एन्ड चिप्स चटपट खाने भने
फिस एन्ड चिप्स त नखानु, भोकै लाग्छ। चटपट।
चिप्समा त खानुहुन्थ्यो होला हजुरले।
यो चाहिँ यसलाई भन्छ हली बिच। हली हाम्रो नेपालमा त हली लाउने भन्थ्यो कि रे, यहाँ चाहिँ हली बिच रे। हली लाएर बनाएको बिच रहेछ कि कुनै। यिनीहरू दुईजना चाहिँ लम्किँदै हिँडिरहन् टोइलेट खोज्दै। यो चाहिँ पछि हामी आएको थियौँ, हामी चाहिँ उतातिर आएको थियौँ, उता यो पारी, अब चाहिँ यतातिर आएको। यो चाहिँ कडा रहेछ। नर्मल्ली चाहिँ यो पानी चाहिँ यहाँसम्म आउँछ है गाइजहरू, बिहान चाहिँ यो पुरै यो ढुङ्गाहरू डुबेको हुन्छ, अनि दिउँसो भएपछि फेरि ब्याक टु जान्छ उता। 2x रहेछ यार।
हाले है चाउचाउ
हल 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 के हाल चटपटे भैया,
चटपटै भैया भन्न
तपाईँ चाहिँ के को भैया? सुल्ताना भैया। नखानु नखानु नखानु।
त्यसमा हालौँ न।
खान्न भन्दा पनि सुख छैन। ल त हामी चाहिँ यसो अगाडि बसेर भिडियो।
दिदी त्यो मसला
भैया यहाँ भैया कस्तो रे चटपटे होइन च्वास्सै भन न कस्तो रे यता?
डल डल के भाइ अमिलो पुरो च्वास्सै।
अब लागेर समुद्रको यता अर्को मैले
अब हामी चाहिँ हली बिच पोर्ट सोरेल गएर स्विमिङ गरे यिनीहरू, अनि म चाहिँ त्यतिकै काममा बसेँ। त्यहाँबाट गएर फेरि हली बिचमा आएर पानीपुरी, ए पानीपुरी होइन I wish चटपट खाएर बिचतिर हिँड्न जाऊँ भनेको फेरि मानेनन् केटाहरू, चिसो भयो अरे उनीहरूलाई।
पानी छैन र यसमा अर्कोमा?
त्यही भएर अब फेरि हामी जाँदैछौँ घरतर्फ। फाइनली यसरी फाइनली घरतर्फ लाग्यो। अब मै होला के अरे, अब तपाईँले गाडी चलाउने हो कि दिलीपले? ओके, विशालले गाडी चलाउने मान्छे चाहिँ म चाहिँ अगाडि नै बस्ने भएँ है। ओके छ त, ठिकै छ त त्यसो भए। Let's go home guys. बाटोमा नयाँ आलु किन्ने भन्ने प्लानिङ भइरहेछ, बाटोमा पाइयो भने। दिलीपले चाहिँ मेरो यहाँ चप्पलमा बालुवा पानी भिजाइदिएर पुरै बालुवै बालुवा भएको गाडीमा।
सर्भिसिङ गर्नुपर्छ।
के
चाहिँ यो हेर्न आएको है गाइसहरू। ऊ एम्टी छ यो त, पुरा एम्टी छ। हामीले चाहिँ त्यहाँ पाएनौँ, अब चाहिँ यता जाने।
के आज पार्टी हो कि के हो?
त्यहाँ अझै एउटा छ, त्यसमा जानु लाग्छ है।
मम्मी म हजुरलाई घर गएर फोन गर्छु। मामा मामा दर्शन नमस्ते। माइजूसित बोल, माइजू हो भनेर
ए हो र,
अकवर्ड भएर त्यो हुन्छ नि बोल्न नि।
मलाई दिपकको बुढीसँग बोल्न थियो, दिपक दाईको बुढीसँग। यहाँ नि भ्याइयो कि खै। हामी चाहिँ यहाँ आएको रहेछ।
कति डलर?
डच $10, जाम एक $6 रे।
डच क्रिमलाई $10 रे।
कति किलो हो र?
गएर हेर न ल पैसा
हेरेर आउँछु पहिला।
कति महँगो हो त?
खै त एग? त्यसो प्रतिक्रिया देऊ त।
हुन्छ नि, लाजै छैन। अब फर्स्ट टाइम बोल्दैछु, ए ल बोल्नु भनेर दिने हो भनेर ल चिनाउने, ल नमस्कार गरेर ठिक छ। यो भएन है मम्मी, यो भ्लगमा नहाल्नु,
हाल्छु म। त्यस्तो गर्नुहुन्छ दिदी। दिलीप धेरै रिसाइरहेको थियो।
होइन, अप्ठ्यारो लाग्दैन भने
अक्वर्ड हुन्छ त्यहाँ।
दुई
माइजूलाई अक्वर्ड भयो अब के बोल्नु त्यहाँ, चिनेको छैन नयाँ के ठुलो भान्जा हो। त्यस्तो गर्नु हुन्न गाइस
त्यस्तो गर्नु हुँदैन। मलाई पनि त्यस्तै भएको थियो कि।
सेटल हुन दिनु पर्छ।
भने।
यहाँ
यसो अब पछि बिस्तारै चिन्दै गएपछि चाहिँ हो,
पनि थियो क्या
थियो र थिएन त्यो होइन।
अगाडि थियो होला होइन।
अब त्यस्तै हो, अब बिस्तारै भान्जालाई चिनाउनु पऱ्यो भनेर होला नि। अब आज के पूजा हुन्छ होइन पार्टीमा, मिस गरेर होला नि त।
त्यस्तो अब घर गएर बोल्नुपर्छ सबसँग। सुन्तला खाँदाखेरि बाहिर बसेर घाम तापेर
पार्टी होइन रे आज।
उनीहरूको उठेर आएर नेट गयो कि नेट बन्द भयो।
यसरी पानी हाल्छ यता, यस्तो एडभान्स अस्ट्रेलिया भनेर एडभान्स हो कि। हामी चाहिँ पेट्रोल हाल्न आइपुग्यौँ, हाम्रो घर आइपुग्न लाग्यो है गाइसहरू। यतापट्टि साइड है। दिदीको मैले अस्ति पेट्रोल हाल्दै थिएँ, $1000 पुग्यो ब्याजसहित भनेको दिँदै दिन्नन् भन्छन्।
1000 रुपियाँ त छैन यार पैसा, गरिबसित त्यस्तो।
लिल ल्याम्रे
लिली
लिली छ
कति जाला मामा? 400 भनेपछि।
$40।
$40।